पातलो थिएँ पहिला होइन, अनि अहिले चाहिँ म यस्तो भएँ होइन। है ओहो ल आमै अब भनेको उसलाई अब यो मन पर्यो, ठिक छ।
यो झन् उता युएसबाट आयो धरी काले।
आज म हजुरहरूलाई के अरे न्यु रोडको गल्ली गल्ली देखाउँछु है साथीहरू। यो टाइम चाहिँ बेलुकाको टाइम एकदम मजा लाग्छ है, अनि सर आउन मन लाग्छ साथीहरू है। कहिलेकाहीँ घाइँ घुइँ, कहिलेकाहीँ एकदम शान्त, सबै चिजमा ध्यान दिनुपर्ने हुन्छ, मनपर्छ। गेम रे ओ यसो गर्ने यो मन त मेरो नेपाली हो।
आमै खै खै यता हेरिस्यो त, यता हेरिस्यो। वा
त्यहाँनिर होइन, त्यहाँनिर स्वस्थानी मन्दिर छ भन्यो भने कतिलाई थाहा छैन क्या, पुरानो स्वस्थानी मन्दिर हो अरे क्या त्यहाँनिर।
छैन रहेछ। ल Welcome.
पारी पस्दैन रहेछ। Hello everyone, दर्शन नमस्ते अनि welcome back to my channel. स्वागत छ यहाँहरूलाई हाम्रो फ्यामिली भ्लगमा। सो मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै हेलो नमस्ते।
नमस्ते नमस्ते।
आवाज अलिक सुन्ने छैन होला साथीहरू, हिँड्दा हिँड्दै भिडियो स्टार्ट गरेँ है। सो हेरेर अवश्य पनि मन पराइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै होइन। सो साथीहरू है, हामी चाहिँ भागदौड भागदौडै गरिरहेको छु, भिडियो ढिला ढिला आए पनि सक्दो हाल्ने कोसिसमा छु साथीहरू होइन। अनि जाम भएको हो, यहीँबाट जाम छ। सो गाइज हाम्रो चाहिँ जहाँ तहीँ जाम चाहिँ जाम अलिअलि भइ हाल्छ होइन। सो अहिले चाहिँ आज चाहिँ भनेको चाहिँ मौसम अलिक ठिकै छ है, नत्र भए चाहिँ बेलुका बेलुका भएपछि जहिले पानी पर्न लागेको जस्तो हुन्थ्यो क्या साथीहरू। सो होइन, अब अहिले चाहिँ हामी चाहिँ बाहिर निस्केको भन्नाले कहाँनिर भन्दाखेरि चाहिँ न्यु रोड है। अनि अब काठमाडौँमा बसेपछि न्यु रोड भन्ने कुरा त नयाँ चिज त हुँदै हुँदैन साथीहरू होइन। अब सहर बजारको यही नै चाहिँ छ कुरा है। सो अनि हामी चाहिँ आमा छोरा बुढा है, अनि हामी चाहिँ ए साने कता हो, हामी कता हिँडेको?
हेलो।
कता हिँडेको भनिदेऊ न। अनि हामी चाहिँ वाउ माथिको आकाश कस्तो राम्रो देखेको, दामी छ दामी है।
Rainbow color.
Rainbow colour छैन अहिले, रेनबो आएको छैन। मेरो सानेको स्कुल आयो, स्कुलमै बस्ने हो?
9 9 9
बस हुन्छ, स्कुलमै छोडिदिन्छु म तिमीलाई।
9.
मेरो सानेको चाहिँ स्कुल आइसक्यो साथीहरू है। फेरि यहाँ पनि जाम, यहाँ त जामको छँदैछ, बाटो बनाउँदैछ है, जामको जामै हुन्छ साथीहरू। यतिले गर्दाखेरि यस्तो जाम भइदिन्छ। हिजो अस्ति झन् कति जाम पर्थ्यो। सो गाइज यो छाउनीको बाटो पनि दामी लाग्छ है। आमामामामामामा के हर्न बजाउँदै हिँड्यो होला। अनि के साथीहरू, हामी चाहिँ खास भन्यो भने न्यु रोड आज चाहिँ के को लागि जान लागेको भने हुन त गइरहेछ, अघि पनि गएरै आएको हो, तर स्पेसली मेरो सानेको लागि है। सानेलाई चाहिँ अब सपिङ गराइदिन जान लागेको साथीहरू। मेरो सानेको सपिङ हुँदैछ होइन। अनि स्कुलबाट आयो सुत्यो होइन। अनि उसलाई चाहिँ आज चाहिँ हामी के के लिनलाई जाने भन्ने कुरा चाहिँ हजुरहरूलाई म त्यहीँनिर गएर देखाउँछु है। अब झन् भिडभाड ठाउँमा आयो साथीहरू है, यस्तो भिडभाड हुन्छ। अब बेलुका बेलुका पनि भइरहेछ होइन, बेलुका बेलुका हाम्रोतिर चाहिँ यस्तो देखिन्छ साथीहरू। नेपालको कति चिजहरू मिस हुन्छ नि त होइन, हाम्रो देश विदेशमा रहनुभएको मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई कति कुराहरू हुन्छ नि त। यसो मेरो भिडियोको मार्फतबाट पनि यसो सर हेरिदिनु होला है। यहाँ होइन बिजी बिजी मार्केटहरू है। यो चाहिँ कुन ठाउँ भन्दाखेरि चाहिँ किलागल भन्छ होइन। यस्तो छ है अवस्था यतातिरको चाहिँ। अब किनभनेदेखि यता बन्दैछ अहिले ठाउँ ठाउँमा भित्रभित्र सबै बाटोहरू बनाउँदैछ होइन। अब बनाएर नभत्काए त हुन्थ्यो, बनाउने बित्तिकै भत्काउँछ, के के हुन्छ त्यस्तै नै छ है।
कतापट्टि जाने बुढी? कतापट्टि जाने?
मा बौद्ध। आज म हजुरहरूलाई के अरे न्यु रोडको गल्ली गल्ली देखाउँछु है साथीहरू। यो चाहिँ हाम्रो साडी सपिङ यताउता होइन। अब के भन्यो भने यहाँनिर यो चाहिँ हाम्रो साडीहरूको लागि स्पेसल होइन।
अनि ठाउँ रहेको छ। मसान गल्ली कि के भन्छ यसलाई? मसान गल्ली नै भन्छ नि। ए यस्तो यस्तो आएको छ होइन, टक्क लाएर है। ए साडीहरू कुन चाहिँ लिनुहुन्छ साथीहरू? दामी दामी साडीहरू छ ल। हेर्ने हेर्ने होइन, अब खासै कहीँ गइएको छैन, के जरुरी। अनि जति पनि घरमा छ थुप्रेको साडीहरू त्यही लाउनुपर्छ साथीहरू। ए जति नयाँ आए पनि त्यही त हो नि होइन, त्यही राम्रोसँग लगायो भने त्यही हुन्छ होइन। सो गाइज हामी चाहिँ महाबौद्ध आयौँ। ए ल कहाँ लडेको। अनि महाबौद्ध आयौँ होइन। अनि यहाँ चाहिँ पार्किङको समस्या हुन्छ, खोइ थाहा नै छैन हामीलाई पनि है। अब यहाँ के गर्छ, लक गरिदिन्छ के गर्छ थाहा नै छैन। बाइक सबैले राखेको छ, राखेको छौँ हामीले पनि, हेरौँ। अनि हामी चाहिँ महाबौद्ध आयौँ। महाबौद्ध चाहिँ अब के के गर्छौँ भन्ने कुरा चाहिँ हेर्दै जानु होला साथीहरू, सरप्राइज छ हजुरहरूलाई पनि है। खोइ
उतै।
पापा खोइ, पापा खोइ साना, ला हराइस्यो, के गरेको त्यस्तो, पापा हराइस्यो। खोइ ल जाउँ बुढा। ल हेर यहाँ कस्तो राम्रो, यो राम्रो छ।
मलाई चाहिएको,
त्यो ब्लू पनि देखाउँदा एकचोटि हेरौँ।
मलाई चाहियो
यो राम्रो लाग्यो कि कुन चाहिँ राम्रो लाग्यो? ब्लू।
यो।
ए अरू अरू मोडलमा पनि छ, डोरेमन पनि छ अरे साना। अँ पख एकछिन देखाउनु त हेरौँ कुन कुन छ भेराइटी हो। यो त त्यति राम्रो लागेन कि मलाई, योभन्दा कलर यो राम्रो छ क्या, यो छ खै। ओहो ल आमै, अब अँ भनेको उसलाई अब यो मन पर्यो, ठिक छ।
यो छैन उता युएसबाट आयो घडी काले।
बल्यो अनि यता नि बल्छ त, यहाँ पनि बल्छ। ओहो जताततै बल्ने भयो त। यता हेर नि त, ह्याप्पी छ कि छैन यता हेर न साने काले, त्यहाँ होइन यहाँनिर हो चलाउने।
अब त महानगर आउँदैन होला है यतिर भएपछि।
ए ल यता हेर त, ऐ काले, आमै यसरी देख। ओहो अलि मुख आ गर न। ल भयो। ल अब के के सपिङ गर्ने अब बेबीलाई? हस् है।
गेम गेम
गेम रे ओ, अँ यसो गर्ने के गेम रे ओ, अँ यसो गर्ने के।
यता नि गेम।
त्यस्तो होइन के अरे, अर्को त्यो के अरे
ल साथीहरू हामी चाहिँ महाबौद्धमा आयौँ नि त होइन। यताबाट अहिले जति छ यस्तो ल्यायो भने यस्तै हुन्छ जहिले।
मलाई यो चाहियो, मलाई यो चाहियो,
ल यो कति राम्रो छ।
मलाई यो चाहियो।
लियो नि त कुन चाहिँ हुन्छ।
सो गाइज हामी चाहिँ मेरो सानेलाई सपिङ गराइदिएर अनि त्यसपछि हामी चाहिँ हिँड्दैछौँ है। नाइट मार्केट पनि सुरु भइसक्यो साथीहरू यतातिर चाहिँ, किनभनेदेखि अब बेलुकाको त हुन्छ नि त। अब यहाँ यसो व्यापार बिजनेस भनेको अगाडि अगाडितिर यसो है। साना तिमी खुसी छ कि छैन? खुसी छ? के देखाइदेऊ त तिम्रो, देखाइदेऊ घडी। अनि त्यसपछि अर्को के छ सरप्राइज?
ल।
अब के के हुन्छ हेर्नु होला है। मेरो सानेलाई सपिङ गराइदिएको है। सो अब हामी चाहिँ हिँड्दैछौँ, किनभनेदेखि यसो नाइट मार्केटमा के के पाइन्छ सस्तो मस्तो राम्रो यसो हेरेर लिन पनि हुन्छ।
छोरीलाई पनि के लिनु छ कि?
सबै थोक छ साथी, सबै थोक छ बुढा, सबै थोक छ। के लिनु छ लिग भनेर भन्छ होइन। अब मसँग सबै थोक छ। अनि पुचेलाई चाहिँ यसो यताउता यसो घुमाउने जस्तो बहाना हो साथीहरू, सपिङ गर्ने एउटा त्यो भने मात्र हो होइन। सपिङ पनि अब उसलाई चाहिने चिज चाहिँ सबै थोक छ होइन। अब त्यस्तो केही चाहिने भनेर त्यस्तो केही छैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ मेरो सानीलाई जे जे चाहिने हो, चाहिने भन्दा नि बढी लिइदिइहालेँ है साना है। अनि हामी चाहिँ यता विशाल बजारतिर आइरहेछौँ है साथीहरू। अनि विशाल बजारको दृश्य चाहिँ यहाँहरूलाई देखाउँछु म है। सो गाइस विशाल बजार टुनुनुनुनुनु ल विशाल बजार चाहिँ कटिसक्यो। अब इन्द्रचोकतिर आउन लागिसक्यो हामी है। यहाँ गोल्ड सपहरू होइन यस्तै नै छ है साथीहरू। यसमा त 0.5मा त कस्तो नराम्रो देख्दो रहेछ, यत्तिकै राम्रो देख्छ। गाई भुइँ उज्यालो कहिले रात नपर्ने जस्तो लाग्छ है मलाई चाहिँ। अनि मजा लाग्छ बेलुकाको होइन, टाइम भनेको चाहिँ यो टाइम चाहिँ बेलुकाको टाइम एकदम मजा लाग्छ है। अनि सर्र आउन मन लाग्छ साथीहरू है। कहिलेकाहीँ घाइँ गुइँ, कहिलेकाहीँ अलिक शान्त, सबै चिजमा ध्यान दिनु पनि हुन्छ, मनपर्छ है। सो गाइस, अनि हाम्रो यो बालेन शाहज्यूले बनाइसकेको रोड हेर्नु होला साथीहरू। अहिले फुटपाथ हिँड्नलाई कस्तो मजा आइरहेछ मान्छेहरूलाई है। हो कि होइन? यहाँ मान्छे कति ठोकिन्थ्यो हिँड्दाखेरि होइन, अहिले आनन्द छ, मस्ती छ। साथीहरू हजुरहरूलाई देखाउँदै लान्छु ल म होइन। धेरै समयपछि बेलुकाको वाक आइरहेछौँ है हामी चाहिँ। आज के बार ठिकै छ, केही छैन है साथीहरू। हामी चाहिँ इन्द्रचोकबाट मखन साइडतिर हिँड्दै हिँडिरहेछौँ। यो मन त मेरो नेपाली हो है। ओ my God, के गर्छ गर्छ यार, हिँडाइ पनि टेन्सन पाराले हिँड्छन् है। सो गाइज है, अनि साथीहरू म हजुरहरूलाई चाहिँ वर्षमा एकचोटि खोल्ने मन्दिर देखाउँछु है। त्यो चाहिँ के बेलामा खोल्छ, के बेलामा खोल्छ हो मैले नि बिर्स्यो है। जम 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 बुढा जम, किन त्यो चाहिँ के बेलामा खोल्छ साथीहरू हजुरहरूलाई थाहा भयो, हजुरहरूले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। यो मन्दिर है, यहाँनिर यो दर्शन गर्ने मन्दिर होइन। यहाँ मन्दिरको दर्शन गर्नलाई लाइन कति हुन्छ, भिडभाड कति हुन्छ क्या। अहिले रेनोभेट हुँदैछ है, हुँदै रहेछ, थाहा छैन मलाई चाहिँ। अनि यहाँ चाहिँ हाम्रो पुरानो के अरे स्वस्थानी माताको मन्दिर छ। त्यहाँ चाहिँ कतिलाई थाहा छैन होला कि त्यहाँनिर होइन, त्यहाँनिर स्वस्थानी मन्दिर छ भन्यो भने कतिलाई थाहा छैन के, पुरानो स्वस्थानी मन्दिर हो अरे क्या त्यहाँनिर चाहिँ होइन। अनि हामी चाहिँ यता लाग्दैछौँ साथीहरू, मखन है, बसन्तपुर। बेलुकाको चमकदार दृश्य हजुरहरूलाई देखाउने कोसिसमा छु साथीहरू। भोलेनाथको दर्शन लिनु होला मखन पशुपति है नाथ। यतातिर त अब नो इन्ट्री है, जान मिल्दैन होइन। अब हामी चाहिँ घर लागेको साथीहरू, किनभनेदेखि अब भोक पनि लागिसक्यो के। एक त मलाई घाँटी दुखिरहेको छ है, अब बाहिरतिर नि के खाउँ होइन, के चाहिँ खाउँ के साथीहरू, केही नै छैन, अब घरै गएर खानुपर्छ। ल साथीहरू हामी चाहिँ मेवा छान्न आयौँ होइन। मेवा खानु पऱ्यो नि त, मलाई मेवा चाहिँ साह्रै मनपर्छ। प्लास्टिकमा हालिदिनु। यो के कस्तो खालको हो? हो पाक्ने बेला भइसक्यो र? ए ल्याउनु त। सो गाइज हामी चाहिँ मेवा पनि लिएर आइसक्यौँ होइन। मलाई चाहिँ फलफुलमा मेवा एकदम मनपर्छ, फेरि त्यो लामो खालको मेवा होइन, एकदम मिठो खालको हुन्छ नि त, मैले भिडियोमा पनि देखाइरहेको हुन्छु नि त। अनि त्यो खालको डल्लेवाला भन्दा यो चाहिँ पातलो छाला भएको, मतलब बोक्रा भएको होइन, मिठो हुन्छ क्या है। अनि त्यसपछि भनेको चाहिँ अब हामी चाहिँ लाग्यौँ है, घरतिरै लाग्यौँ। अब धेरै यताउता गरेर नि के बस्नु है साथीहरू। वाह कस्तो मजा लाग्छ हो।
ममा ममा
हाम्रो यो विष्णुमती पुल साइडतिर नि यस्तो दामी छ हौ साथीहरू।
ममा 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 माने मलाई खानु मन लाग्दैन स्कुलमा।
हजुर किन नि?
के खान्छ के खान्छ, मैले मामा आएको छु स्कुलमा।
मामा आएको छु, तिमीलाई खानु मन नलागेको चाहिँ खोकी लागेको छ, अनि त्यही भएर खानु मन नलाग्यो हो।
अनि स्कुलमा माम खाएको छ।
अँ
अनि स्कुलमा के ओट्स खाएको छु, दुध र ओट्स।
ए हो, ल ल, अघि चाहिँ भोक लाग्यो भनेर भन्ने, अनि अहिले चाहिँ भयो अरे है साथीहरू। अब सानैलाई सुसु आयो, पिपी आयो, पिपी ल गर। सो गाइस साथीहरू होइन, अनि यो मेरो पछाडि ब्याकग्राउन्ड देखिहाल्नु भयो होला हजुरहरूले होइन। मलाई यहाँनिर राख्नलाई गमलाहरूको स्ट्यान्ड चाहिरहेको थियो कि, अनि नहल्लाइकन गर्न एकछिन त्यतिकै राखेर। अनि साथीहरू अनि मलाई एकदम चाहिरहेको थियो, अनि यस्तो भित्र राख्नलाई यस्तो यस्तो कति ठाउँ अनलाइन चाहिँ देखाएको थिएँ। आफ्नै बुढाले बनाउने ठाउँमा चाहिँ यत्रो वर्षसम्म मैले केही नभनिकन बसिराखेको क्या। अनि मलाई बुढा बनाएर लिएर आइदिनु न भनेर मैले भिडियोहरू चाहिँ पोस्ट गरिदिएको थिएँ होइन, यसरी बनाउने भनेर। हुन त बनाउनेको त्यो आइडिया त दिनु पर्दैन, अनि बुढाले भन्नुभएछ। अनि त्यसपछि टक्क अनि बनाएर ल्याइदिएको रहेछ।
विकास अङ्कलले क्रेडिट गोज टु।
अनि thank you विकास भाइ होइन, यस्तो राम्रो बनाइदिएकोमा होइन। अनि टक्क लाएर मैले चाहिँ यहाँ फुलहरू टक्क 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 है सट्ट राखेको छु। अनि त्यही नै हो साथीहरू है, मलाई यो पनि खुसी लागेको छ है। सामानहरू
यही स्ट्यान्डको कारणले मैले आज सब घर झाङझुङ गरेको।
झाङझुङ चाहिँ के झाङझुङ भन्यो भने झाङझुङ चाहिँ कस्तो झाङझुङ। अनि साथीहरू अनि सामानहरू केही आउनु हुँदैन घरमा, नयाँ चिज केही आउनुहुन्न होइन। अनि यसलाई चाहिँ उहाँ पुरा सरसफाइ यताउता गर्नुपर्छ, त्यसै कारणले गर्दाखेरि
ए त्यसो भए अबदेखि त घरको सरसफाइ गर्न पनि नयाँ नयाँ सामान आउनु पर्दैन।
जे होस् छोरी भइसकेपछि होइन, जेठीबाठी छोरी भइसकेपछि यतिको चाहिँ काम हुँदो रहेछ। अब घरको कामधाम चाहिँ मलाई कति कुरा चित्त बुझ्दैन,
उही मेरो कपाल कस्तो टल्क्यो,
तर उसले चाहिँ अहिले चाहिँ मलाई चित्त बुझ्ने गरेर राम्रोसँग डेकोरेसन गरिरहेको चाहिँ है, मतलब सफा सुग्घर सनित्त पारेर ओरेर।
तोडिदिउँ न त यस्तो खुन्त घुमाएर।
अनि सर र साथीहरू यहाँ पनि होइन, मेरो होम टुर भन्यो भने यस्तै भयो साथीहरू है। अनि यो चाहिँ किन यहाँनिर राखेँ नि, यो उसको सानोको फोटो है, यो यहाँनिर राख्ने हो क्या, ल यो यहाँनिर राख्ने हो।
हे फेरि त्यो चाहिँ ठिक छ। त्यसो भए
अनि हाम्रो यहाँनिर भगवान्जी हुनुहुन्छ होइन। ए प्लान्ट्सहरू चाहिँ मलाई एकदमै मनपर्छ है। अनि यहाँ भोलेनाथको छ है।
माथि स्विङ छ।
अनि
ल म भन्छु,
मजा आयो, रमाइलो भयो। आमै
खै म भन्छु के, म टुर दिन्छु मामु यहाँ दिसेँ ल।
अनि ल हजुर हजुर ल, म चाहिँ यो माइक के अरे क्यामेरा चाहिँ हस्तान्तरण छोरीलाई है साथीहरू।
होइन हस्तान्तरण होइन, मामु क्यामराम्यान हो, म भन्ने मान्छे हो। सो यहाँनिर चाहिँ पहिले सुरुमा मामले कहिले नपढ्ने चिज देखाउँ, मामको बुकहरू हो जुन कि मामले यति पनि पढिसिन, हामीले यत्रो यत्रो बुक पढ्नुपर्छ, गाली गराइ गराइ हामीलाई पढाइसिन्छ, त्यहाँदेखि आफू यस्तो जब पढिसिन्न होइन।
बुढा आलु हाल्नु त
यहाँ चाहिँ यस्तो राख, मामुको कस्मेटिकै धेरै हुन्छ। पापाको यो
कस्मेटिक त ए मेरो ड्रेसिङमा होइन साथीहरू, ड्रेसिङमा नि त्यत्तिकै छ होइन। अनि यहाँ पनि
यहाँ त लिपस्टिकको न्युड लिपस्टिकको त भण्डारै छ साथीहरू, अझ किनेर आइसिन्छ नयाँ लिपस्टिक।
अनि मलाई चाहिँ कस्मेटिकहरू अब किनिरहनु मन लाग्छ, मेरो पसलकै पनि थियो कति होइन। अनि मेरो युजमै आइरहने राम्रो राम्रो प्रोडक्ट्सहरू पनि छ होइन। अनि मैले किनि पनि रहेको हुन्छु साथीहरू होइन।
साथीहरू यो चाहिँ मामु जवानीमा हुँदाखेरि यस्तो राम्री होइन,
रिल भर्सेस रियालिटी भने जस्तो, म पहिला यस्तो पातलो दुब्लो थिएँ साथीहरू,
मामा मामा मामा
अहिले पर्दैन नाटक।
एकछिन। अनि म यस्तो दुब्लो पातलो थिएँ पहिला होइन, अनि अहिले चाहिँ म यस्तो भएँ होइन, त्यो पनि अहिले घटाएको साथीहरू। ल
भाइ जन्मेर म यति बेला जन्मिसकेको थिएँ कि थिएन, म जन्मे पनि मामु राम्रै भइसिन्थ्यो, भाइ जन्मिसकेर प्ल्यात्त भइसक्यो, प्ल्यात्त भइसक्यो।
दिमाग यस्तो छ साथीहरू, कुरा गर्नलाई त यता नि के भन्ने के।
एकछिन त
अनि सो गाइज अब हजुरहरूलाई देखिहालेँ होइन, देखिहाल्नु भयो यहाँ सट्ट सट्ट सबै टक्क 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 मिलाएर राखेँ कि।
एक घन्टा लागेको मामुको यो सामान छुट्याएर राख्नु।
अनि यहाँ पनि टक्क टक्क मिलाएर उसैले राखेकी हो, पुसपास यताउता सरसफाइ भइहाल्यो।
मेरो टोइजहरू
अनि हाम्रो यहाँनिरको चाहिँ
जलपरी,
अनि गाइज हाम्रो चाहिँ यहाँ चाहिँ होइन टक्क लाएर यहाँ चाहिँ फिसिङहरू छ है, फिसहरू। वाउ हेर्नु न कति सफा है, सफा क्लिन छ साथीहरू, कस्तो हल्लिरह हो।
जलपरी रानी ए लो जा यिनीहरूलाई झिलिमिली
अनि यस्तो यो चाहिँ लेउ खाने माछा हो साथीहरू होइन, यो चाहिँ मुख आ गरेरै बसिरहेको हुन्छ।
मेरो
भाइ जस्तो चिप्किनेवाला चिपको गम रहेछ भने चाहिँ गरेर आउने के। ओ देख्यो, ल्याउ त्यो ल्याउ होइन, ल्याउ होइन
बिदोलामा गरेको मैले।
समझ रहे हो?
ल ल ल ल ल ल भयो भिडियोलाई होइन हाम्रो युट्युब फ्यामिलीलाई भन न, हेर नि त्यहाँ पिटापिट फेरि
छैन,
दिदा आइज त,
म त भिडियोमा।
क्यामेरा अगाडि छैन अनि म यसलाई
दिदा आइज।
अनि साथीहरू यो पन्चिङ चाहिँ राम्रो रहेछ हाम्रो, नत्र कस्तो फोहोर बनाउँथ्यो है। यसले चाहिँ सफा क्लिन धेरै सफा गरिरहनु पनि परेको छैन। अनि माछाहरू पनि मजाले खेल्ने भएको रहेछ है। यो खालको चाहिँ किनेर ल्याउनु पर्ने रहेछ, हामीले अरू अरू कस्तो कस्तो लिएर आयौँ तर भएन है। ओ कति छिटो भाग्यो यो।
लड्दैन।
ल माछाहरू पनि ठुल्ठुलो भइसक्यो, कुनै चाहिँ माछा पुरानो माछा पनि मऱ्यो है, किनभनेदेखि अलिक फोहोर भयो या केही भयो भने नि मर्दो रहेछ है। किन किन हल्ला गरेको? किन दिएन त नि
नि बस्नलाई। हेर त्यहाँ, तेरो यही हो पारा, हँ यही हो पारा तेरो। ल छिर्यो भित्र यहाँनिर है। लु यसरी बस्यो है साने है। Bye bye, see you. ल अनि म चाहिँ यहाँ खाना बनाउँदैछु साथीहरू। भोकले कस्तो भइसकेको छ, फेरि त्यही माथिबाट मलाई यस्तो घाँटी दुखेर टन्सिल भएर होइन एकदमै गाह्रो भएर एन्टिबायोटिक खाइरहेको छु साथीहरू। म त है बोल्न नि भएको थिएन, त्यही भएर मैले भिडियो पनि अब डे टु डे ल्याउँछु भन्ने कोसिस गर्दाखेरि नि अलिकति त्यही त हो नि, बोल्नै नसकिसकेपछि हुन त सधैँभरि ल्याइराख्ने त होइन, तर पनि आज मलाई यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो कि त्यही पनि मैले चाहिँ अब अलिकति औषधि खाएर अलिक कम भए जस्तो भइसकेपछि मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि सो अब बाबुलाई चाहिँ देखाउने, बाबुलाई चाहिँ सपिङ गराउने एउटा बहाना हो। हामी चाहिँ यसो बुढाबुढी प्लस अनि फुचेलाई पनि अब बाबुलाई पनि यसो न्यु रोडतिर यसो लैजाउँ न त भनेर ओरेर अनि गयौँ।
म चाहिँ फाल्छु।
गइसकेपछि अनि खासै चाहिएको केही थिएन साथीहरू, सबै थोक छ होइन। अब उसले चाहिँ अस्ति हिजोको भ्लगमा देखिहाल्नुभयो होला हजुरहरूले होइन, त्यो घर बनाइदिन्छु भनेर सोफाको तलपट्टि त्यो पुरा त्यो ब्ल्याङ्केटले उ गरेर ओरेर उसले बनाइदिइराखेको, अनि बनाइदिसेन भन्यो भनेर रोको रोइ गर्थ्यो। अनि मैले त्यही भएर चाहिँ त्यो चाहिँ टेन्ट चाहिँ यसो उसलाई होइन एकदम जरुरी त छैन तर पनि खेल्छ नि त बच्चाहरूले। अब कति टिभी मोबाइल त म खेलाउँदै खेलाउँदिनँ है साथीहरू। अनि खाना पनि बनाइरहेको छु है। है
म टिभी हेर्ने ममा, टिभी हेर्ने।
के भनेको अपै यस्तो राम्रो अनि वाउ छैन त। अनि साथीहरू अनि ए मेरो सानेलाई thank you मम्मा भन नि त।
Thank you mama.
अनि ऊ यसरी छिरेर ओरेर अब त्यहाँ के के गर्छ बेबी, सुत्छ पनि, खेल्छ पनि, टोइजहरू है बस्छ पनि।
यहाँ बस्छ भने
अनि दामी छ। अलिकति लाइटिङ अलि अँध्यारो जस्तो भयो होला है होइन। ल ल ल ठिक छ ठिक छ ठिक छ। अब त्यो च्यार च्यार लगाइसक्यो। अनि मैले चाहिँ धेरै ठुलो स्पेस खाने चाहिँ लिएर आइनँ साथीहरू है, किनभनेदेखि यहाँ स्पेस खान्छ अनि मलाई अब ऊ पनि छैन। भयो के भयो। अनि सो यही नै हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो भयो हेर्दै गर्नु होला। ए होइन, अब म योभन्दा बढी आजको लागि हाल्दिनँ होइन, यही नै छ। मलाई चाहिँ मेरो चाहिँ अब यहाँ हेर्नु कस्तो राम्रो देखेको है यो स्ट्यान्डले टक्क लाएर होइन। अनि मेरो चाहिँ हेर्नु न साथीहरू, भित्र पनि यो चाहिँ नि मैले लिएर आएको हो, मरेर सकिसकेको थिएँ। अनि मैले सट्ट माटो फेरिदिएर होइन, अनि यो काटेर अर्को नयाँ पाउ लगाएको साथीहरू, यो भयो। अनि यो चाहिँ हेर्नु नि यहाँ यो वाला फुल होइन, यो नि मरिसकेको थियो, यस्तो गर्दा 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 बिउचाएर यतिको फुलेको छ है। यो नि दामी देखेको छ। अनि यो पनि छँदैछ। अनि यो मलाई गमला स्ट्यान्ड साह्रै नै मन पर्यो मलाई एकदम भने जस्तै। अब मलाई बाहिरपट्टि नि बाहिरको लागि पनि ल्याउनु पर्ने छ साथीहरू। मलाई बाहिरको लागि नि गमलाहरू अलिक छरी फर्स्ट भयो, अनि त्यही भएर त्यहाँनिर पनि अलिकति टक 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 राख्दाखेरि दामी देख्छ। सो है।
मेरो यहाँ चेपेको छ,
अनि कहाँ कसले के गरे चेप्यो
उता गेटको स्कुलले चेपेको मेरो अनि रोडमा।
रोको? अनि त्यस्तो बदमासी पनि हुने हो त तिमी? के हो छुनुमुनु छुनुमुनु गर्दै अब त खेल्ने खेल्ने मजाले खेल्ने ल है। ल
गाइस, आज मैले
के अरे
कामको चिज यो चाहिँ लिएर आइसकेँ एउटा।
कसको लागि कामको चिज?
म नि छिर्छु कहिले काहीँ के हुन्छ।
ल वा सानो मान्छेलाई हेलो हेलो आमै ल आमै खै खै यता हेरिस्यो त, यता हेरिस्यो। वा दामी छ ल मेरो सानेलाई टेन्ट
यो बन्द अनि बन्द।
जहिले मलाई घर बनाइदिए, घर बनाइदिए,
किन बन्द गर्ने? घर बनाइदियो भनेर के अरे के अरे के अरे
जहिले मलाई घर बनाइदियो भनेर उ त्यो गरिरहेको थिएँ किचकिच।
ठिक छ, अब त आनन्दै भइहाल्यो नि उसलाई। ल मजा आयो?
मैले पनि सानो बेलामा यस्तै रहर गर्थेँ, अहिले आएर भाइको पुरा हुँदैन।
ल त्यतिखेर अब त्यही त हो नि, कति कति कुराहरू चाहिँ साथीहरू अब के अरे
यो के हो? यो के हो? त्यसनै लगाइदिन्छ।
खोइ ल्याउनु त बुढा, मलाई त लास्ट भोक लाग्यो हौ, कस्तो भोक लाग्यो।
साथीहरू। अनि फेरि मेवा त मलाई साह्रै नै मनपर्छ है। अनि मेवा चाहिँ यहाँ बुढाले टक्क काटेर राखिरहनु भएको छ। अनि यो चाहिँ खाइदिइहाल्यो। मिठो रहेछ है। Special thank you. अब छोरी छोरी हुर्किँदै गइसकेपछि यतिको चाहिँ ममालाई चाहिँ धेरै सुख हुँदो रहेछ है, बाबामालाई पनि सुख हुँदो रहेछ है।
Special welcome.
अलिकति रिसाउँछ र मात्र हो, कामहरू सबै हेल्प गर्छ।
त्यस्तो रिसाउँदिनँ म
म पनि
हाँसिरहेको छु, हँसिलै हो।
कामहरू चाहिँ हेल्प गर्छ। अहिले चाहिँ ममा पापा बसिस्यो भनेर उसले गइरहेको हुन्छ कामहरू चाहिँ। मलाई खुसी लाग्छ, जे होस् आनन्द। अब ऊ घरमा छुट्टी लिएर बसेको, छुट्टीमा बसेको छ, स्कुल गएको छैन भने चाहिँ उसले घरको काम सबै किचनको देखिबाट लिएर सबै काम चाहिँ उसले गरिदिन्छ है। कसो आमामामा, तारिफ गर्नु नहुने रहेछ साथीहरू,
भाग्य। होइन होइन,
तारिफ गर्नु नहुने रहेछ, तारिफ पच्दैन रहेछ, तारिफ पच्दैन रहेछ।
ल welcome welcome welcome.
एक दिन यसले त मलाई त के मार्छ यसले त मलाई त।
Welcome.
मार्छु म। मिठो छ।
मैले पनि खुवाएको खानु पऱ्यो होला। अह म अह।
सो गाइज, अब आजको भिडियो चाहिँ टिप।
भाइ आउँछ त्यो।
अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हाम्रो ह्याप्पी फ्यामिलीको होइन, फ्यामिली ह्याप्पी फ्यामिली होइन त बुढा? आऊ न यता, यता आउनु न।
बाबा बाबा।
अनि यस्तै नै चल्छ हाम्रो चाहिँ जिन्दगानीमा है, दुई दिनको जिन्दगानी दर्पण छाया होइन, सबै साथमा साथ हातमा हात लिएर अगाडि बढ्दै जाउँ साथीहरू होइन। एकअर्काको साथ सपोर्ट भयो भनेदेखि जतिसुकै दुःख बाधा कष्ट आइपरे पनि सजिलै ऊ के तर्न सकिन्छ होइन, त्यही भनिन्छ होइन। सो अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all, bye.